हेलो गाइज, नमस्ते। आज हामी रिभर्स चार्जिङ अफ भ्याटको बारेमा बुझ्न गइरहेको छौँ। त्यसको लागि मैले तपाईहरुलाई तीनटा केसेसहरू बुझाउन गइरहेको छु। तर त्योभन्दा पहिले रिभर्स चार्जिङ अफ भ्याट भनेको के हो त्यो एकदम छोटकरीमा बुझौँ है त। जेनरली के हुन्छ भन्दाखेरिमा सेलरले बायरलाई सामान बेच्छ अनि बायरबाट चाहिँ 13% भ्याट उठाउँछ अनि त्यो भ्याट चाहिँ लगेर आइआरडीमा बुझाइदिन्छ, यानि कि सेलरले चाहिँ आइआरडीमा बुझाइदिन्छ। तर रिभर्स चार्जिङ भन्नाले कस्तो त भन्दाखेरि बायर स्वयंले नै आफ्नो भ्याट निर्धारण गरेर आइआरडीमा गएर बुझाइदिनु पर्छ। यति नै हो रिभर्स चार्जिङ भनेको। रिभर्स चार्जिङ अफ भ्याट चाहिँ तीनवटा केसमा लाग्छ। अब हामी एक एक गरेर बुझ्नेछौँ। त्योभन्दा पहिले कुन कुन केस त्यो बुझौँ। एउटा त हो import of service from foreign party, अनि अर्को चाहिँ transport service or rental of transport equipment from unregistered person, अनि अर्को चाहिँ कन्स्ट्रक्सन फ्रम अनरेजिस्टर्ड पर्सन। पक्कै पनि केही बुझ्नु भएन होला। अब जाउँ एक एक गरेर बुझ्न है त। पहिलो रहेको छ सर्भिस फ्रम फरेन पार्टी, यानि कि नेपाल बाहिरको कुनै व्यक्तिबाट सेवा प्राप्त गर्दा के हुन्छ भन्ने बारेमा छ। यो चाहिँ हाम्रो भ्याट एक्ट 2052 को दफा 8 को उपदफा 2 मा रहेको छ। यसले चाहिँ के भन्छ त भन्दाखेरिमा यदि कुनै पनि नेपालमा रहेको व्यक्तिले चाहे त्यो भ्याटमा दर्ता होस् या नहोस्, त्यसले चाहिँ नेपालभन्दा बाहिरको कुनै पनि व्यक्तिबाट यदि कुनै सर्भिसलाई इम्पोर्ट गर्छ भने त्यो बेलामा 13% भ्याट चाहिँ बायर स्वयंले नै निर्धारण गरेर आइआरडीमा गएर बुझाइदिनु पर्छ भन्छ। यानि कि जेनरली सेलरले आइआरडीमा बुझाउँथ्यो, तर अहिले उल्टो भयो, रिभर्स भयो, त्यही भएर यो रिभर्स भ्याट भयो। तर बायरले तिरेको यो रिभर्स भ्याटको चाहिँ पछि उसले क्रेडिट लिन मिल्छ, यानि कि आफूले तिर्नुपर्ने भ्याटबाट घटाउन पाउँछ, इनपुट ट्याक्स क्रेडिट लिन पाउँछ। अब यदि हजुरहरूमध्ये कोही एकाउन्टेन्ट छ भने पक्कै पनि एकाउन्टिङ इन्ट्री बुझ्न मन लाग्यो होला। अब एकाउन्टिङ इन्ट्री चाहिँ के हुन्छ त भन्दाखेरि फर इक्जाम्पल यदि 10,000 को सर्भिस चाहिँ इम्पोर्ट गरेको थियो भने त्यो बेलामा पर्चेज एक्सपेन्स भयो, एक्सपेन्स बढ्दा डेबिट, त्यही भएर पर्चेज एकाउन्ट डेबिट 10,000 ले गरियो। अनि अर्को हामीबाट पैसा गयो अथवा त्यो फरेन पार्टीलाई दिनुपर्ने एउटा दायित्व सिर्जना भयो, दुवै केसमा पैसा गए एसेट घट्यो, त्यही भएर क्रेडिट गर्नु पर्यो, दायित्व बढ्दा पनि क्रेडिट नै गर्नुपर्छ। त्यसैले 10,000ले चाहिँ to bank foreign party payable भनेर गरिदियौँ। अनि अर्को चाहिँ हामीले आइआरडीमा 1300 रुपियाँ भ्याट तिर्नुपर्ने दायित्व रहेको छ, लायबिलिटी बढ्यो, त्यही भएर टु रिभर्स भ्याट पेएबल भनेर क्रेडिट गरिदियौँ 1300ले। अनि जुन यो 1300 रुपियाँ रिभर्स भ्याट तिर्यौँ यो त फ्युचरमा पाउनुपर्ने हाम्रो अधिकार छ, त्यही भएर भ्याट रिसिभेबल एकाउन्ट डेबिट गऱ्यौँ, किनकि यो एसेट हो, यो बढ्दाखेरि डेबिट गर्नु पर्यो 1300ले। अब रिभर्स चार्जिङको दफा 8 को उपदफा 2 कमा दिएको अर्को केस हेरौँ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यदि कुनै पनि व्यक्तिले भ्याटमा दर्ता नभएको कुनै व्यक्तिबाट ढुवानी साधन भाडामा लियो अथवा ढुवानी सेवा लग्यो भने त्यो केसमा भन्ने कुरा बुझिन्छ। यानि कि बायर को हुने भयो त भन्दाखेरि भ्याटमा दर्ता भएको वा नभएको, person registered or not registered in VAT. अनि सेलर चाहिँ को हुने भयो त भन्दाखेरि जो मान्छेले त्यो ढुवानी साधन भाडामा दिन्छ अथवा जसले चाहिँ ढुवानी सेवा प्रदान गर्छ हो त्यो चाहिँ सेलर भयो। त्यो यदि सेलर चाहिँ भ्याटमा दर्ता छैन भने त्यति बेला बायर स्वयंले नै 13% भ्याट निर्धारण गरेर आइआरडीमा गएर बुझाइदिनु पर्छ, यानि कि रिभर्स भ्याट भयो। यसको पनि अघिको जस्तै इनपुट ट्याक्स क्रेडिट लिन पाइन्छ। इन्ट्री गर्ने तरिका पनि ठ्याक्कै अघिको जस्तै हो, मैले यहाँ देखाइदिएको छु। अब जाउँ रिभर्स चार्जिङ अफ भ्याटको last case, construction from unregistered person for business or commercial purpose exceeding 50 lakhs. यदि कुनै पनि व्यक्तिले बिजनेस प्रयोजनको लागि, व्यावसायिक प्रयोजनको लागि बिल्डिङ, अपार्टमेन्ट, सपिङ कम्प्लेक्स अथवा यस्तै अन्य स्ट्रक्चर जुन चाहिँ आइआरडीले प्रिस्क्राइब गरेको छ तिनीहरू कन्स्ट्रक्सन गराउन गइरहेको छ भने त्यो कन्स्ट्रक्सन गरिदिने काम यदि भ्याटमा दर्ता नभएको व्यक्तिबाट गरायो भने त्यो बेलामा स्वयं ओनर नै जसले यो कन्स्ट्रक्सन गर्ने काम दियो, जुन बायर हो त्यसले नै 13% भ्याट उठाएर आइआरडीमा बुझाउनु पर्छ भन्छ। तर यस्तो हुनको लागि चाहिँ त्यो कन्स्ट्रक्सनको काम मोर देन 50 लाखको हुनुपर्छ, यो कुरा बिर्सिनु भएन। अनि यसमा चाहिँ अघिको दुईटा केसभन्दा अलिकति फरक के छ भन्दाखेरि यो बेलामा यसरी तिरेको जुन 13% भ्याट छ यसको चाहिँ कुनै पनि इनपुट ट्याक्स क्रेडिट पाइँदैन, यानि कि यो चाहिँ हामीले भविष्यमा तिर्नुपर्ने कुनै पनि भ्याट पेएबल हुन्छ त्यहाँनिर गएर घटाउन पाइँदैन। ओके गाइज, भिडियो मन परेमा सब्स्क्राइब गर्न नबिर्सिनु होला। अनि हजुरहरूलाई यो थर्ड केसको चाहिँ अलि डिपमा नलेज चाहिन्छ र यसको इक्जाम्पल पनि बुझ्न मन छ भने कमेन्ट गर्न नबिर्सिनु होला। मैले चाहिँ यसको युजरहरू कम छ, यो हेर्न खोज्ने मान्छेहरू कम छ भन्ने हिसाबमा चाहिँ डिपमा गएर बुझाइन। Thank you.